हेलो एभ्रिवान, आज चाहिँ हामीले क्लास 12 को जुन फिक्समा सोध्ने गर्छ क्वेसन नम्बर 15 मा वर्कसिटको बारेमा पढ्न गइरहेको छौँ है त। यति धेरै एडजस्टमेन्ट चाहिँ सोध्दैन, तर मैले जति पनि पास्ट क्वेसनमा तिमीहरूको एडजस्टमेन्ट सोधेको थियो त्यो सबै क्वेसन उठाएर गरिरहेको छु है त। ढिला नगरिकन जाउँ है त। जस्ट हाम्रो यहाँ के थाहा हुनुपर्छ भन्दा चाहिँ 12 कल्युम बनाउने कि 10 कल्युम, फर्स्टमा त्यो थाहा हुनु पर्यो। 12 कल्युम कति बेला बनाउने भन्दा चाहिँ हाम्रो पिएल एप्रोप्रिएसन भनेर तिमीले फाइनल अकाउन्टमा पढेको होला ट्रेडिसनल मेथडमा होइन। त्यहाँ चाहिँ हाम्रो के के जान्थ्यो, पर्पोज डिभिडेन्ड जान्थ्यो, ट्रान्सफर रिजर्भ जान्थ्यो, अनि तिमीहरूको लास्ट इयरको ट्याक्स पेड भएको छ भने जान्थ्यो, रिटेन अर्निङ छ भने त्यो जान्थ्यो। हो, त्यो कुनै पनि आइटम आएन भने 10 कल्युम भयो, त्यो आउँछ भने चाहिँ 12 कल्युम भयो है त। ल ढिला नगरिकन क्वेसन गर्न थालौँ है त। फर्स्टमा छ हेर त, ट्रान्सफर टु जेनरल रिजर्भ रे। ट्रान्सफर टु जेनरल रिजर्भ भनेर दिन्छ भने तिमीहरूले जहिले पनि क्वेसनमा चाहिँ के गर्नुपर्छ, यसलाई चाहिँ हामीले यहीँ तलै एडजस्टमेन्टमा राख्नुपर्ने हुन्छ है त। अनएडजस्टेड फिगर छ, एडजस्टमेन्ट छ, सो 5000 5000 भनेर म यहाँ लेखिदिन्छु ल, यस्तो गरेर लेखिरहेको छु। सो यहाँ पनि 5000 राखिदिन्छु, यो यहाँ पनि 5000 राखिदिन्छु ल। अब यो जुन के अरे रिजर्भ भनेर आएको छ, यो कुरा चाहिँ हाम्रो कहाँ जान्छ भन्दा चाहिँ जहिले पनि इन्कम जुन हाम्रो रिटेन अर्निङ छ नि, रिटेन अर्निङको कहाँ जान्छ, डेबिटमा जान्छ एउटा चाहिँ। सो 5000 चाहिँ इन्कमको डेबिटमा जाने भयो, अर्को 5000 चाहिँ कहाँ जान्छ, तिमीहरूको ब्यालेन्स सिटको क्रेडिटमा जान्छ ल। किन भन्दा चाहिँ हाम्रो यो बाँडफाँड गर्न बाँकी हुन्छ नि त। So transfer to general reserve छ भने एउटा चाहिँ कहाँ जाने भयो, रिटेन अर्निङको डेबिटमा जाने भयो, अर्को क्रेडिटको हाम्रो ब्यालेन्स सिटको क्रेडिटमा जाने भयो है त। अर्को हेरौँ पार्ट बीमा ब्याड डेप्ट छ। ब्याड डेप्ट भनेको तिमीहरूको पैसा डुब्यो भन्न खोजेको ल, कसैलाई उधारोमा सामान बेचेको थियो त्योबाट पैसा डुब्यो। अब यो ब्याड डेप्ट दिन्छ भने जहिले पनि माथि डेप्टर्स भनेर दिएको हुन्छ, यदि दिएको छैन भने रिसिभेबल भनेर दिएको हुन्छ है त। ब्याड डेप्ट भनेको पैसा डुब्नु हो कि। हेर त माथि डेप्टर्स भनेर 50,000 छ, मैले सामान बेचेको रहेछु अनि 50,000 पैसा आउनुपर्ने छ, 50,000मा चाहिँ मेरो के भएछ, 10,000 पैसा डुबेछ। पैसा डुब्नु भनेको तिमीलाई घाटा हुनु हो। सो हेर त अब 50,000मा पैसा 10,000 आउँदैन भने अब यसलाई त रिड्युस गर्नु पऱ्यो नि त। हो, तिमीले यहाँ घटाउनको लागि कति हजार छ, 10,000 क्रेडिटमा राख्नु पऱ्यो। किन क्रेडिटमा भन्दा चाहिँ यहाँ तिमीहरूको डेबिटमा थियो, अब 50,000मा 10,000 चाहिँ घाटा भयो नि त। सो हामीले के गर्नुपर्छ, क्रेडिटमा राख्नुपर्छ। यदि तिमीले यहाँ क्रेडिटमा राख्छौ भने यहाँ तल चाहिँ केमा राख्नुपर्ने हुन्छ, डेबिटमा राख्नुपर्ने हुन्छ। यहाँ डेबिटमा हुन्छ भने यहाँ केमा राख्नुपर्छ, क्रेडिटमा है त। त्यसरी गाह्रो लाग्यो भने यसरी गर। ब्याड डेप्ट भनेको हाम्रो के हो, खर्च हो। सो खर्च हाम्रो के हुन्छ, डेबिट हुन्छ। तल डेबिट हुन्छ भने माथि के हुन्छ, क्रेडिट हुन्छ भनेर तिमीले यसरी नै बुझ्न सकिन्छ है त। दुई तरिकाले बुझ्न सकिन्छ। तिमीलाई चाहिँ कहाँ चाहिँ हिट गर्छ भनेर थाहा हुनुपर्छ है। ब्याड डेप्ट भनेको त हाम्रो के हो, पैसा डुबेको हो नि त। सो यसले कहाँ हिट गर्छ, डेप्टर्सलाई। अब पैसा पाउनु पर्ने थियो 50,000, अब 10,000 डुब्यो भने माथि क्रेडिट हुन्छ भनेर बुझ्नु पऱ्यो। किन क्रेडिट भन्दा चाहिँ डेबिटलाई डेबिटमा राखिन्छ भने पैसा त बढ्छ नि त होइन। सो घटाउनलाई डेबिटलाई केमा राख्नु पऱ्यो, क्रेडिटमा। तिमीलाई यति त थाहा छ होला नि त, डेबिट डेबिट आउँछ भने प्लस हुन्छ, डेबिट र क्रेडिट आउने बित्तिकै सेम सेम आएपछि प्लस, डिफ्रेन्ट आउने बित्तिकै माइनस हुन्छ नि त होइन। सो हामीले घटाउनु परिरहेछ। सो डेबिटलाई घटाउनलाई हामीले केमा राखिन्छ, क्रेडिट। सो माथि क्रेडिटमा राखिन्छ भने तल डेबिट है त। दुई तरिकाले भयो, खर्च हो भने डेबिटमा राख्ने, त्यसरी एउटा भयो। अनि अर्को चाहिँ घटाउनको लागि डेबिट छ भने क्रेडिट, क्रेडिट छ भने डेबिट राख्नु पऱ्यो भनेर बुझ्नु पऱ्यो है त। अब हेर त, अनि त्यसपछि के छ, स्यालेरी ड्यू 2 मन्थ्स रे। स्यालेरी ड्यू भन्छ, पेएबल भन्छ, आउटस्ट्यान्डिङ भन्छ भने एउटै कुरा हो है। स्यालेरी ड्यू हेर ल, यहाँ लेख्दै जान्छु। जस्तो स्यालेरी ड्यू भन्छ, पेएबल भन्छ, आउटस्ट्यान्डिङ भन्छ, यो भनेको तिनटै एउटै कुरा हो। यो भनेको चाहिँ तिम्रो एक्सपेन्सेस के हुन्छ, बुक गर्न बाँकी छ है। यतिले जहिले पनि तिम्रो खर्च चाहिँ के हुन्छ, खर्च जहिले पनि के हुन्छ, बढाउँछ। प्रिपेड भन्छ भने प्रिपेड भनेको त एडभान्समा तिरेको हो नि त, यसले चाहिँ घटाउँछ। आउटस्ट्यान्डिङले जहिले पनि के हुन्छ, बढाउँछ भनेर बुझ्नु पऱ्यो है त। ल हेर त, अब स्यालेरी ड्यू 2 मन्थ्स भनेर छ ल, धेरैजनालाई कन्फ्युजन चाहिँ यही कुरामा हुन्छ कि। अब माथि हेर त, स्यालेरी भनेर के दिएको छ, 80,000 दिएको छ नि होइन। अब यसमा चाहिँ के गर्नु पऱ्यो भन्दा 2 महिनाको बाँकी छ भनेपछि यो जहिले पनि 12 महिनाको हुन्छ भनेर बुझ्नु पऱ्यो। 12 महिनामा कति महिनाको बाँकी छ, 2 महिनाको बाँकी छ भनेपछि यो माथिको कति महिनाको दिएको रहेछ, 10 महिनाको। सो यसलाई कसरी गर्नु पऱ्यो भन्दा चाहिँ जुन 80,000 दिएको छ, 80,000 डिभाइड बाई के गर्नु पऱ्यो, 10 इन्टु 2 गर्नु पऱ्यो ल। अब कसैलाई कन्फ्युजन छ भने मैले मल्टी स्टेपमा पनि भनिसकेको थिएँ। जस्तो तिमीलाई हेर त, स्यालेरी भनेर अहिले 80,000 दिएको छ, अनि एडिसनलमा चाहिँ 2 मन्थको ड्यू भनेको छ है। भनेको यो जहिले पनि कति महिनाको हुन्छ, 12 महिनाको। 12 महिनामा 2 महिनाको बाँकी छ भनेपछि यो त कति महिनाको दिएको, 10 महिनाको। सो 80,000 यो कति महिनाको डिभाइड बाई 10, हामीलाई कति महिनाको चाहिरहेको छ, इन्टु 2 गर्नु पऱ्यो। अब क्वेसनमा यहाँ 3 मन्थ भन्छ भने 80,000 डिभाइड बाई के गर्नु पऱ्यो, 12मा 3 भनेको कति भयो, 9 महिना, इन्टु के गर्नु पऱ्यो, 3 गर्नु पऱ्यो। सिम्पल है। यहाँ 4 मन्थ भन्छ भने के गर्नु पऱ्यो, फेरि 80,000 डिभाइड बाई 8 गर्नु पऱ्यो, इन्टु 4 गर्नु पऱ्यो है त। यो त्यति धेरै कन्फ्युजन हुनु भएन ल। यो भनेको 8,000 इन्टु 2 भनेको 16,000 हो। हेर त, अब तिमीहरूको दुईवटा तरिका छ है। ड्यु भनेको के हो? खर्च बुक गर्न बाँकी छ नि त, होइन? सो ड्यु भनेको यो के हो? स्यालेरी ड्यु भनेको के हो? तिर्न बाँकी हो कि नै? लाइबिलिटी हो। लाइबिलिटी जहिले पनि के हुन्छ? क्रेडिट हुन्छ। सो क्रेडिटमा यसरी गर्दा नि भयो। हेर है, ब्याड डेट भनेको खर्च थियो, डेबिटमा राखेँ। स्यालेरी ड्यु, ड्यु भन्छ जहिले पनि पुच्छरमा ड्यु आउँछ, पेएबल आउँछ, आउटस्ट्यान्डिङ आउँछ भनेको तिर्न बाँकी हो। सो त्यो भनेको मेरो लाइबिलिटी हो। सो लाइबिलिटी मेरो के हुन्छ? क्रेडिट। यसरी गर्दा नि भयो। अब मलाई बुझेन, आउँदैन भन्दा, आउँदैन भनेपछि हेर त, माथि स्यालेरी भनेपछि माथि स्यालेरी खोज्नु पऱ्यो। स्यालेरी ड्यु भनेको के हो? खर्च बुक हुन बाँकी हो नि त। खर्च बुक हुन बाँकी भनेपछि यसले खर्चलाई के हुन्छ? आउटस्ट्यान्डिङ जहिले पनि बढाउँछ। हेर त, डेबिट छ, बढाउनु पऱ्यो भने डेबिटको के राख्नु पऱ्यो? डेबिटमै राख्नु पऱ्यो कि नै? 16,000। अब माथि डेबिटमा राखिन्छ भने तल केमा राख्नुपर्छ? क्रेडिटमा। यसरी बुझ्दा नि हुन्छ है त। तिमीलाई तलको तरिकाले आउँछ भने ठिकै छ, यसरी आउँछ भने नि भयो है, तर दुईवटा तरिकाले आउनै पऱ्यो है तिमीलाई। स्यालेरी हेर त, स्यालेरी ड्यु भन्छ भने यसले स्यालेरी बढाउँछ नि त, होइन? सो माथि लगेर बढाइदिनु पऱ्यो। माथि डेबिट हुन्छ भने तल क्रेडिट भयो। अब बुझ्दैन, स्यालेरी ड्यु भनेको के हो? हाम्रो लाइबिलिटी हो। सो क्रेडिटमा हुनु पऱ्यो। यहाँ क्रेडिट हुन्छ भने यहाँ डेबिट हुन्छ भनेर जुन तरिकाले बुझ्दा नि भयो है त। अर्को आयो प्रिपेड वेजेस भनेर। हेर त, वेजेस भनेर 50,000 रहेछ, अनि प्रिपेड वेजेस भनेको 2,000 रहेछ। हेर त, 50,000 चाहिँ खर्च बुक गरिरहेको रहेछ हामीले, तर त्यसमा चाहिँ प्रिपेड भनेको के रहेछ? खर्च हुन बाँकी, फ्युचरको खर्च भन्न खोजेको है त। सो प्रिपेडले अघि मैले के भन्छ भनेको थिएँ? घटाउँछ भनेको थिएँ। सो तिमीले त्यसरी बुझ्दा नि भयो। प्रिपेड वेजेस भनेको घटाउँछ नि त। सो डेबिटमा छ भने घटाउनलाई केमा राखिदिनु पऱ्यो? 2,000लाई क्रेडिटमा राखिदिनु पऱ्यो। यसरी गर्दा नि भयो। नत्र भने प्रिपेड वेजेस भनेको के हो? एडभान्समा तिरेको हो कि नै? सो एडभान्समा तिर्छु भने मेरो लागि यो के हुन्छ? एसेट्स हुन्छ, डेबिट। सो 2000 भनेको यसरी यहाँ डेबिटमा राख्दा नि भयो है त। दुई तरिकाले भयो है। हेर त, प्रिपेड भनेको जहिले नि के हुन्छ? मेरो एडभान्समा तिरेको खर्च हो नि त। सो मैले एडभान्समा तिरेको खर्चलाई अहिले बुक गर्न मिल्दैन। सो 50,000बाट के गर्नु पऱ्यो? 2,000लाई हटाउनु पऱ्यो। डेबिटमा छ भने हटाउनलाई मैले के गर्छु? ए सरी, 20,000 रहेछ, ए 50,000 रहेछ। 50,000लाई हटाउनलाई के गर्छु मैले? 2,000 है। अलि यहाँ तल पो राखेको छु है, केही छैन, अलि मिस्टेक भयो भने यो एड गर्दा उ गरौँला है त। 2,000लाई चाहिँ के गर्ने भयो? प्रिपेड भनेको त मैले एडभान्समा तिरेको, सो घटाउनको लागि मैले क्रेडिटमा राख्नु पऱ्यो। यसरी बुझे नि भयो। नत्र भने प्रिपेड वेजेस भनेको त मेरो सम्पत्ति हो नि त, एसेट्स हो, सो डेबिटमा जान्छ भनेर बुझ्दा नि हुन्छ ल। अर्को आयो प्रिपेड रेन्ट वाज एक्सपायर्ड। जहिले पनि एक्सपायर भन्छ भने यो भनेको मेरो खर्च भयो भन्न खोजेको है। प्रिपेड रेन्ट मात्र दिन्छ भने एसेट्स भयो, एक्सपायर भन्छ भने एक्सपेन्सेस हो। एक्सपेन्सेस भनेको मेरो कहाँ जान्छ? डेबिटमा जान्छ। यसरी बुझे नि भयो होइन? नत्र भने प्रिपेड रेन्ट वाज एक्सपायर भनेको हुन्छ भने प्रिपेड रेन्ट माथि हेर त कति छ? 20,000 छ। अघि मैले प्रिपेड रेन्ट भनेको के भने एडभान्समा चाहिँ मैले 20,000 दिएको रहेछु खर्चको लागि, त्यसमा खर्च कति भयो? 15,000। भनेपछि अझै एडभान्समा कति दिएको छु? 20,000मा 15,000 चाहिँ एक्सपायर भयो भने अझै एडभान्समा कति दिएको छु? 5,000। सो 20,000लाई घटाउनु पऱ्यो भने डेबिटमा छ भने घटाउनलाई केमा राख्नुपर्छ? 15,000 तिम्रो क्रेडिटमा राख्नु पऱ्यो, 15,000 भनेर यसरी, ठिक छ, घटाउनको लागि होइन त। यसरी बुझे नि भयो। प्रिपेड रेन्ट छ नि त, एक्सपायर भयो भनेपछि तिम्रो के भयो? यो त युज भइसक्यो। सो एडभान्समा दिएको 20,000बाट 15,000 युज गर्यो भने त 15,000ले घटाउनु पऱ्यो नि त। सो माथि क्रेडिटमा राख्छ भने तल केमा राख्नु पऱ्यो? डेबिटमा। ल हेर ल, अर्को छ डेप्रिसिएसन ओन प्लान्ट है। डेप्रिसिएसन ओन प्लान्ट भनेर 10% छ। प्लान्ट भनेर यहाँ कति छ? 1 लाख छ। सो 1 लाखको 10% भनेको कति हुन्छ? तिम्रो 10,000 हुन्छ। अब डेप्रिसिएसन भनेको तिम्रो के हुन्छ? खर्च। खर्च भनेको डेबिटमा हुन्छ। यसरी गरे नि भयो, नत्र भने अर्को तरिका के छ? अब डेप्रिसिएसन भनेको त हाम्रो के हुन्छ? प्लान्टको भ्यालु घटाउने हो। सो प्लान्ट डेबिटमा छ, घटाउनको लागि डेबिटको भ्यालु कहाँ राख्नुपर्छ? क्रेडिटमा राख्नु पर्यो। माथि क्रेडिटमा राखिन्छ भने तल डेबिट। तिमीहरूको दुईवटा अप्सन हुन्छ कि जसरी गर्दा नि हुन्छ है। मैले दुवै तरिकाले भनिदिएको छु। अब पर्पोज डिभिडेन्ड आयो 10% है। जहिले पनि पर्पोज डिभिडेन्ड भनेको के को क्यालकुलेसन हुने हो? तिमीहरूको सेयर क्यापिटलको। सेयर क्यापिटल भनेर हेर त यहाँ कति छ? 2,50,000 छ। सो 2,50,000को 10% भनेको 0.01 भयो, 0.1 है। यो भनेको कति आउँछ? 25,000 है त। सो यसलाई चाहिँ हामीले कहाँ राखिन्छ? यहीँ नै राखिन्छ। पर्पोज डिभिडेन्डलाई चाहिँ दुई ठाउँ यहीँ राखिदिने ल। अब त्यसपछि आयो प्रोभिजन फर ट्याक्स भनेर। प्रोभिजन फर ट्याक्सको पनि 10,000 10,000 भनेर तिमीहरूले यहीँ नै राखिदिनु पर्ने भयो। अर्को अझै अर्को के छ एडिसनलमा? क्लोजिङ स्टक छ है त। क्लोजिङ स्टक भनेको नि कहाँ राखिदिनु पऱ्यो? 10,000 10,000 भनेर दुई ठाउँ राखिदिनु पऱ्यो। अब हाम्रो फाइनल एडजस्टेड फिगर निकालौँ। अब हेर त, एडजस्टेड भनेको 80,000 थियो, 80,000मा 16,000 बढ्यो भने हाम्रो कति आयो? 96,000 आयो। अब 50,000मा 2,000 क्रेडिट छ भने कति आउने भयो? 48,000 आयो। अब 20,000मा 15,000 युज भयो भने अझै एडभान्समा कति बाँकी छ हाम्रो? 5,000 बाँकी छ। हेर त, प्लान्टको भ्यालु 1 लाख थियो, 10,000को डेप्रिसिएसन थियो भने कति आयो? 90,000 आयो। अब 50,000मा 10,000 ब्याड डेप्ट भनेर कति आयो? डेबिटमा चाहिँ 40,000 आयो। अब त्यसपछि हेर ल, अनि त्यसपछि हाम्रो आयो सेयर क्यापिटल भनेर आयो। अब सेयर क्यापिटल भनेको हेर त कति छ? 2,50,000 छ क्रेडिटमा, सो 2,50,000 राखिदिन्छु। अनि त्यसपछि रिटेन अर्निङ कति छ? 20,000 छ। अनि त्यसपछि सेल्स कति छ तिमीहरूको? 1 लाख छ। अनि त्यसपछि पर्चेस तिमीहरूको कति छ? 30,000 छ। अनि क्यास कति छ तिमीहरूको? 40,000 छ। अब एडजस्टमेन्टको तलको राखिदिँदै जानु पऱ्यो। तलको त जे छ त्यही कपी गर्ने मात्रै हो है। 5,000, 5,000, यो 10,000, यो 16,000 क्रेडिट। अब यो 2,000 तिम्रो डेबिटमा छ, 15,000। अनि त्यसपछि फेरि 10,000 छ, अनि 25,000, 25,000, 10,000, यो पनि 10,000, यो पनि 10,000, यो पनि 10,000। अब यसपछि यति गरिसकेपछि तिमीहरूको अब कुन आइटम कहाँ जान्छ त्यो थाहा हुनु पर्यो। सिम्पल हेर त, सजिलो छ नि त। अब स्यालेरी भनेको हाम्रो के हो? खर्च हो। सो हाम्रो कहाँ जान्छ? इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ, 96,000। हेर त, वेजेस भनेको नि हाम्रो खर्च हो, सो 48,000। हेर त, प्रिपेड रेन्ट भनेको त एडभान्समा तिरेको हो नि त। सो प्रिपेड रेन्ट मेरो कहाँ जाने भयो? 5,000 चाहिँ ब्यालेन्स सिटको डेबिटमा जाने भयो। प्रिपेड रेन्ट चाहिँ ब्यालेन्स सिटको डेबिटमा जाने भयो। अब प्लान्ट भनेर छ। प्लान्ट भनेको नि सम्पत्ति हो। सो यो पनि कहाँ जाने भयो? ब्यालेन्स सिटको डेबिटमा जाने भयो। अर्को छ डेप्टर्स। डेप्टर्स भनेको नि मेरो के हो? सम्पत्ति हो। यो पनि हाम्रो कहाँ जाने भयो? डेबिट साइडमा जाने भयो। अब सेयर क्यापिटल छ। सेयर क्यापिटल भनेको त मेरो ल्याबिलिटी हो। सो इक्विटी एन्ड ल्याबिलिटी भनेको क्रेडिट साइडमा जाने भयो, 2,50,000। अब रिटेन अर्निङ भनेर 20,000 छ। यो चाहिँ मेरो कहाँ जाने भयो? रिटेन अर्निङमा जाने भयो। डेबिट भनेर, सरी, क्रेडिट भनेर छ 20,000। अब सेल्स छ। सेल्स भनेको त मेरो इन्कम हो, 1 लाख रुपियाँ। अब 30,000 छ पर्चेज। यो पनि मेरो कहाँ जान्छ? इन्कम स्टेटमा जान्छ। क्यास भनेर छ। क्यास भनेको त मेरो सम्पत्ति हो। यो मेरो केमा जान्छ? ब्यालेन्स सिटमा जान्छ। अब हेर त, जेनरल रिजर्भको मैले गरिदिइसकेको छु। एउटा रिटेन अर्निङको डेबिटमा जान्छ, अर्को ब्यालेन्स सिटको क्रेडिटमा जाने भयो नि त। अब ब्याड डेप्ट भनेर छ, हेर त, 10,000। यो मेरो के हो? खर्च हो। सो ब्याड डेप्ट मेरो लागि के हुन्छ? लस भएको हो नि त। लस भनेको मेरो लागि के हुन्छ? डेबिट हुन्छ। स्यालेरी ड्यु भनेर छ, हेर त, 16,000। यो त तिर्न बाँकी हो नि त। सो मेरो कहाँ जान्छ? क्रेडिटर्समा अथवा ल्याबिलिटीमा जाने भयो, ल्याबिलिटीमा जाने भयो। यो भनेको आउटस्ट्यान्डिङ भन्छ, पेबल भन्छ, ड्यु भन्छ भनेको तिर्न बाँकी हो। तिर्न बाँकी छ भने डेबिट, क्रेडिट, अनि आउन बाँकी छ भने डेबिट हुने भयो है। ब्यालेन्स सिटको है दायित्व हो नि त यो त। अब प्रिपेड वेजेस भनेर छ, हेर त। प्रिपेड भनेको के हो? एडभान्समा तिरेको हो। सो यो 2,000 मेरो कहाँ जाने भयो? जुन एसेट्समा जाने भयो, किनकि यो त मैले एडभान्समा तिरेको हो नि त। 2,000 रुपियाँ छ। सो यहाँ 2,000 रुपियाँ राखिदिन्छु ब्यालेन्स सिटको डेबिटमा है। अब त्यसपछि आयो प्रिपेड रेन्ट वाज एक्सपायर भन्यो। एक्सपायर भनेको तिम्रो त खर्च भइसकेको कति? 15,000 हो। सो 15,000 मेरो डेबिटमा जाने भयो। के को? इन्कम स्टेटमेन्टको। खर्च हो नि त। एक्सपायर भन्ने बित्तिकै खर्च है। अनएक्सपायर भनेर दिन्छ भने त्यो भनेको के हो? एडभान्समा आएको भनेर बुझ्नु पऱ्यो ल। सरी, एडभान्समा तिमीहरूले खर्च गरेको भनेर बुझ्नु पऱ्यो ल। प्रिपेड रेन्ट वाज अनएक्सपायर भन्यो भने त्यो भनेको तिमीले एडभान्समा फ्युचरमा हुने खर्च अहिले नै के गर्यौ? अहिले नै पैसा तिर्यौ भनेको। त्यो भनेको मेरो कहाँ जाने भयो? ब्यालेन्स सिटको डेबिटमा जाने भयो है त। एक्सपायर भनेको कुरा चाहिँ इन्कम स्टेटमेन्टमा जाने भयो। अनि अनएक्सपायर भनेको कुरा चाहिँ जहिले पनि यो माथिको जुन प्रिपेड रेन्ट भन्छ नि, यो भनेको अनएक्सपायर रेन्ट भन्न नि मिल्छ कि। अनएक्सपायर भनेको युज हुन बाँकी अथवा मैले खर्च हुनुभन्दा अगाडि नै के गरेँ? पैसा तिरेँ भन्न खोजेको ल। कसैलाई मैले डेबिट एडभान्समा पैसा दिन्छु भने मेरो त्यो सम्पत्ति भयो। मैले कसैसँग एडभान्समा लिन्छु भने मेरो त्यो लाइबिलिटी हुन्छ भनेर बुझ्नु पऱ्यो ल। डेप्रिसिएसन। अब डेप्रिसिएसन मेरो खर्च हो। सो 10,000 यहाँ गयो। हेर त, अब पर्पोज डिभिडेन्ड भनेर दिएको छ। पर्पोज डिभिडेन्ड चाहिँ एउटा चाहिँ हाम्रो रिटेन अर्निङबाट बाँडिन्छ। सो रिटेन अर्निङको एउटा डेबिटमा गयो। अर्को चाहिँ तिर्न बाँकी हुन्छ नि त, लाइबिलिटी। सो अर्को चाहिँ ब्यालेन्स सिटको क्रेडिटमा गयो है त। कहाँ कहाँ गयो हेर त। एउटा आरईमा जाने रहेछ, अर्को चाहिँ बिएसमा गयो। त्यसरी बुझ्नु पऱ्यो ल। अर्को छ प्रोभिजन फर ट्याक्स। अब प्रोभिजन फर ट्याक्स पनि त्यही नै हो। एउटा चाहिँ रिटेन अर्निङमा जाने भयो, अर्को चाहिँ कहाँ जाने भयो तिम्रो? रिटेन अर्निङमा भन्दा पनि प्रोभिजन फर ट्याक्स भनेको तिम्रो, सरी है, यहाँ मैले उल्टो भन्ने, उल्टो भन्ने भन्दा पनि जस्तै हेर है, तिमीलाई लास्ट इयरको ट्याक्स पेड भन्छ भने तिमीलाई पिएल एप्रोप्रिएसनको अकाउन्ट याद गर त। पिएल एप्रोप्रिएसन अकाउन्टमा तिमीले के बनाउँथ्यौ? यसो गरेर टक्क पिएल एप्रोप्रिएसन अकाउन्टमा क्रेडिट या डेबिट हुन्थ्यो। लास्ट इयरको ट्याक्स पेड भन्यो भने त यहाँबाट बनाउँथ्यौ नि त, होइन? हो, लास्ट इयरको ट्याक्स पेड भनेको छ भने रिटेन अर्निङसँग एडजस्टमेन्ट गर्ने। वर्कसिटमा यति धेरै गाह्रो सोध्दैन। तर यहाँ तिमीलाई के दिएको छ? प्रोभिजन फर ट्याक्स भनेर 10,000 दिएको छ नि त, होइन? प्रोभिजन फर ट्याक्स भनेर 10,000 छ भने त हामीले केसँग एडजस्टमेन्ट गर्नु पऱ्यो? प्रफिट लसबाट। किन भन्दा तिमीले प्रफिट बिफोर ट्याक्सबाट के घटाउँछौ? ट्याक्स घटाउँछौ नि त। सो अर्को चाहिँ लाइबिलिटीमा जाने भयो। एउटा चाहिँ के हुने भयो? खर्च हुने भयो। सो एउटा चाहिँ 10,000 हाम्रो इन्कम स्टेटमेन्टको डेबिटमा गयो। अर्को 10,000 चाहिँ तिमीहरूको कहाँ गयो?
र त तिर्न बाँकी हुन्छ नि त, सो लाइबिलिटीमा गयो। अर्को आयो लास्टमा क्लोजिङ स्टक है त। अब क्लोजिङ स्टक भनेको के हो? हामीले ट्रेडिङ अकाउन्ट बनाउने बेलामा क्रेडिटमा राख्छौँ नि त, सो एउटा पिएल अकाउन्टमा गयो, अर्को कहाँ गयो? एसेट्स भनेर ब्यालेन्स सिटमा गयो। सो हेर त, क्रेडिट भनेर एउटा क्रेडिटको अमाउन्ट चाहिँ कहाँ जाने भयो? यता र उता लेखिरहेको छु है लेख्ने बेलामा। 10,000 भनेको हाम्रो कहाँ गयो? इन्कम स्टेटमेन्टमा गयो। अनि अर्को 10,000 चाहिँ हाम्रो डेबिट भनेर कहाँ गयो? ब्यालेन्स सिटमा गयो। यसपछि तिमीहरूको के गर्नुपर्ने हुन्छ? टोटल गर्नुपर्ने हुन्छ। अब टोटल गरेर हेरौँ, अनि त्यसपछि तिमीहरूको एडजस्ट फिगर आउँछ कि के आउँछ भनेर गरौँला है। ल हेरौँ त टोटल इन्कम कति आउँछ। अब पहिला सुरुमा त यो एड गर्नुपर्छ, यो एड गरेर मिल्यो हो कि नै भनेर एकपटक चेक गरिहालौँ ल। 2,50,000 अनि 20,000 छ अनि 1 लाख छ, 3,70,000 भयो। 3,70,000मा 5,000 जोडे, 16,000 जोडे, 25,000 जोडे, 10 जोडे, 10 है त। यो गर्दा कति आउँछ? 4,36,000 आउनु रहेछ है, 4,36,000। अब यता पनि त्यति नै आउनु पऱ्यो, 4,36,000 आउनु पर्ने भयो है त। सो हेरौँ है अब कति आउँछ है। 3 70, 96 plus 48 plus 5 plus 90 plus 40, यो गर्दा 349 आयो होइन। 349, 30 plus 40 plus 5 plus 10 plus 2 plus 15 plus 10 plus 25 plus 10 plus 10, 4 36 आयो है। भनेको 4,36,000। पहिला यति त मिलाउनु पऱ्यो नि त होइन, तिमीहरूको टोटल, यसको पनि टोटल गरेर यहाँ राखिदिनु पर्ने हुन्छ। सो अहिलेलाई टोटल गर्दै गर ल। सो हेर त, यहाँ 1 लाख मात्र छ, यहाँ 10,000 छ भनेपछि पक्कै पनि तिमीहरूको डेबिटमै धेरै हुन्छ। So 96,000, 96 plus 48 plus 30 plus 10 plus 15 plus 10 plus 10 है त। हेर त कति आयो? 219 आयो, 219 तिनवटा जेरो। हेर त यहाँ पनि त्यही नै हुने भयो, 219 तिनवटा जेरो। ल माइनस अब तिमीहरूको कति हो? 1,10,000 होइन, एक एक दस भनेको कति पुगेन हो? 109 तिनवटा जेरो पुगेन भनेको। हेर त तिमीहरूको सधैँ वर्कसिट तिमीहरूले गर्ने बेलामा जहिले पनि प्रफिट आएको हुन्थ्यो, सेल्स धेरै छ अनि डेबिट थोरै हुन्थ्यो भने के हुन्थ्यो? नेट प्रफिट हुन्थ्यो। अहिले सेल्समै पुगेन भनेपछि यो तिमीहरूको के भएको? नेट लस भएको भनेर बुझ्नु पऱ्यो ल। सो यहाँ म के लेखिदिन्छु, यसको सिधा नेट लस भनेर यहाँ लेखिदिनु पऱ्यो, नेट लस भनेर है त। नेट लस भनेर के राखिदिनु पऱ्यो? 1,09,000। अब यहाँ क्रेडिटमा राख्छौ भने यहाँ चाहिँ गएर के हुन्छ? डेबिटमा गएर हुने भयो। डेबिटमा कति हुने भयो? अब यहाँ वान, अब यहाँ अलि माथि राखिदिन्छु ल, 109 तिनवटा जेरो ल। यहाँ डेबिटमा हुन्थ्यो भने यहाँ क्रेडिटमा राख्छौ, यहाँ क्रेडिटमा हुन्छ भने यहाँ डेबिटमा। सो 109मा अब माथिको टोटल जोड्यौँ, 109 plus 25 plus 5 है, यो भनेको 139 तिनवटा जेरो भयो। यहाँ पनि के हुने भयो? 1,39,000 हुने भयो। यसमा जम्मा क्रेडिटमा कति छ? 20,000 छ। 20,000 भनेको कति हो? 1,19,000 चाहिँ तिमीहरूले थप्नु पर्यो, हो कि नै? जुन थपेको अमाउन्ट हुन्छ त्यसलाई नै हामीले के भनिन्छ? रिटेन अर्निङ भनेर लेखिन्छ ल, रिटेन अर्निङ भनेर लेखिन्छ। अब यहाँ क्रेडिटमा थप्यो भने यहाँ चाहिँ अब फेरि कहाँ गएर एडजस्टमेन्ट हुन्छ? डेबिटमा गएर हुन्छ। 119 अनि तिनवटा जेरो। अब यो र डेबिट र क्रेडिट जोड्दा चाहिँ तिमीहरूको ठ्याक्क के हुनु पर्यो? मिल्नुपर्ने हुन्छ है त। यो चाहिँ तिमीहरूको ठ्याक्क मिल्नुपर्ने हुन्छ। हेरौँ, 4 plus 9 5 plus 90 plus 40 plus 40 plus 2 plus 10 plus 119 है, भनेको 306 आयो, 306 तिनवटा जेरो आयो, 306 तिनवटा जेरो आयो। अब उताको कति आउँछ हेरौँ है, 250 प्लस 5 प्लस 16 प्लस 25 प्लस 10 है। उताको नि कति आयो? 306 नै आयो। सो 306 तिनवटा जेरो। हाम्रो वर्कसिटमा क्लास 12मा यति नै हो। यहाँबाट तिमीलाई दुईवटादेखि तिनवटा एडजस्टमेन्ट दिएको हुन्छ। म्याक्सिमम् धेरै दिने भनेको प्रिपेड रेन्ट, पर्पोज डिभिडेन्ड अनि डेप्रिसिएसन चाहिँ एकदम धेरै सोधेको हुन्छ। यसपछि तिमीहरूको सबसे धेरै कन्फ्युजन भएको चाहिँ हाम्रो जुन हाम्रो कमिसन अर्न हुन्छ नि हो, त्यसमा धेरैजना कन्फ्युजन भएको देखिन्छ। हो, त्यसको पनि म एउटा गरिदिइहाल्छु। अनि त्यसपछि हाम्रो वर्कसिटमा चाहिँ यति नै हो है त। हेर है, यसमै गरिदिन्छु ल। सपोज हेर त, अब अनअर्न इन्कम भनेर कहिलेकाहीँ दिएको हुन्छ नि त ट्रायल ब्यालेन्समा। सपोज अनअर्न इन्कम भन्छ, अनअर्न भनेको हामीले कमाउन बाँकी भन्न खोजेको है, कमाउन बाँकी भन्दा पनि सर्भिस प्रोभाइड गर्न बाँकी भन्न खोजेको ल। अनअर्न भन्छ अथवा यो भनेको तिमीले के हो? एडभान्स कमिसन रिसिभ भनेर लेखेको हुन्छ ल। एडभान्स कमिसन रिसिभ, एडभान्समा पैसा आउँछ भने जहिले पनि यो हाम्रो लागि के हुन्छ भनेर बुझ्नु पऱ्यो तिमीले, लाइबिलिटी। EARNED earn भनेको कमाएको, युएन थप्छ भनेको त्यो चाहिँ नकमाएको हो, नकमाएको भन्न खोजेको एडभान्समा पैसा आयो तर हामीले सर्भिस चाहिँ प्रोभाइड गर्न बाँकी छ भनेको है त। सपोज यो तिमीहरूको डेबिट र क्रेडिटमा, अब क्रेडिटमा सपोज 5,000 दियो है, अलि थोरै अमाउन्ट उठाउँ, 5,000 दियो। अनि क्वेसनमा तल है एडिसनलमा चाहिँ तिमीहरूको के लेख्यो, यसको दुईवटा तरिकाले सोध्छ है, कसरी सोध्छ म दुवै भनिदिन्छु ल। अनअर्न कमिसन वाज अर्न भन्छ है, हेर त, अनअर्न इन्कम भनेको तिमीले प्रोभाइड गर्न बाँकी अथवा एडभान्समा लिएको पैसा चाहिँ अर्न भयो। अर्न भनेको कमायो भनेको सर्भिस प्रोभाइड गर्यो रे। सो 4000 चाहिँ तिमीहरूको कहाँ जाने भयो? इन्कममा जाने भयो। एउटा कहाँ जाने भयो? इन्कमको क्रेडिटमा जाने भयो। अनि त्यसपछि हेर त, 5000 चाहिँ एडभान्समा लिएको थियो। 5000 एडभान्समा लिएर 4000 चाहिँ तिमीले के गर्यौ? पैसा आफूले पायो भनेपछि अझै एडभान्समा सर्भिस प्रोभाइड गरिसक्यो भनेपछि अझै दिन बाँकी कति छ? एडभान्सको पैसा 1000 रुपियाँ छ नि त। हो, यो 1000 चाहिँ अब कहाँ जाने भयो? लाइबिलिटीमा जाने भयो। भयो? अझै कन्फ्युजन छ भने म फेरि भनिदिन्छु ल। यो जुन 4000 छ नि, तिमीले 4000 चाहिँ के लेख्नु पऱ्यो यहाँ? यो जुन इन्कम स्टेटमेन्टमा छ नि, क्रेडिटमा गएर यहाँ चाहिँ एडिसनलमा गएर स्टार गरेर यहाँ चाहिँ 4000 हाल्नु पऱ्यो। अनि त्यसपछि तिमीहरूको हेर त, 5000 जुन लाइबिलिटी थियो, 5000लाई चाहिँ अब हामीले कतिले घटाउँछौँ? 4000ले घटाउँछौँ नि। हो, 4000बाट घटिसकेपछि 1000 रुपियाँ चाहिँ तिमीले यहाँ लगेर 1000 रुपियाँ क्रेडिटमा, ब्यालेन्स सिटको क्रेडिटमा लगेर हालिदिनु पऱ्यो ल। त्यति हो। अनि यहाँ कहिलेकाहीँ क्वेसनमा यसको ठाउँमा फेरि के लेख्छ भन्दा unearned income was unearned भनेर 2000 दिन्छ ल। यसरी नि झुक्काउन सक्छ कि। यो माथिको पनि एडभान्स इन्कम अथवा एडभान्स कमिसन भन्छ अथवा कमिसन रिसिभ भन्छ। त्यो भनेको जहिले पनि तिमीहरूको के हो? एडभान्समा आएको पैसा भयो। सो त्यो मेरो लागि लाइबिलिटी हुन्छ। अनि क्वेसनमा अनअर्न भन्छ। अनअर्न भनेको नकमाएको। हेर त, माथि पनि नकमाएको अमाउन्ट 5000 थियो, यहाँ पनि, यहाँ चाहिँ कति भएछ? 2000। यो पनि नकमाएको, यो पनि नकमाएको। हेर त, नकमाएको पैसा पहिला सुरुमा 5000 थियो, अब कति पुगेछ? 2000। भनेपछि त 5000बाट 2000 भनेको कतिले घट्यो? 3000। सो 3000 रुपियाँ चाहिँ तिमीहरूको के भएको रहेछ? इन्कम रियलाइज भएको भनेर बुझ्नु पऱ्यो ल। इन्कम रियलाइज भएको भनेर बुझ्नु पऱ्यो। इन्कम रियलाइज भनेपछि तिमीहरूको इन्कम स्टेटमेन्टको क्रेडिटमा कति जाने भयो? 3000 जाने भयो। अनि यहाँ जति दिएको छ क्लोजिङ ब्यालेन्स 2000, यो चाहिँ ब्यालेन्स सिटको क्रेडिटमा गएर देखिने भयो। यति नै हो ल। होप बुझ्यो होला। बुझेन भने पनि फेरि टेक्स्ट गर्दा हुन्छ। सिम्पल तिमीहरूको कन्फ्युजन चाहिँ केमा हुन्छ? अर्न भनेको कमाएको भयो, अनअर्न भनेको लाइबिलिटी भनेर बुझ्नु पऱ्यो। अनअर्न भनेको तिमीहरूको के भयो? एडभान्समा आएको पैसा, सर्भिस चाहिँ स्टिल अझै प्रोभाइड गर्न बाँकी छ भनेर बुझ्नु पऱ्यो है त। हस्, thank you.